हामी त्यो सामाजिकरणमा चाहिँ एकदम पछाडि परिरहेका छौँ होइन। पहिला जस्तो चाहिँ चोटो थाप्न गइन्थ्यो नि है, पहिला पहिलाको आमाहरूले सम्झिनु भयो होला होइन, इँटाहरू जाने, इँटाहरू दिन जाने, घर बनाउने बेला त लगभग एउटा घर त लगभग श्रमै लाग्दैन थियो, त्यही डकारले
गइन्थ्यो। गइन्थ्यो।
अहिले त
अलिअलि मात्र काम
एउटा दुइटा खेतालै दिन जानु पर्थ्यो।
पूजाआजा गर्दा त लिएर आउने चलन आइसक्यो।
दिन जानु पर्थ्यो, आफ्नो आफ्नो पर्दा नै आउने चलन थियो है। त्यो पनि फेरि अनि उहाँले अनि मेलाहरू पनि गइन्थ्यो होला सायद होइन, सबैजना
पूजाआजा एकहरू लगाएर त चलन आइसक्यो।
बेला खेतालै छोड्ने चलन
त्यो खन्नलाई मेला जाने चलन पनि थियो है।
अहिले त कसैले खोज्ने पछाडि चलन छ त मान्छे मऱ्यो
अब त्यसमा आर्थिक चाहिँ हिसाब हुँदैन थियो, पैसा चाहिँ आउँदैन थियो, तर कमसेकम त्यो बेलाको दुःख एकले अर्कालाई
मान्छे मऱ्यो भने गयो
कोही आउँछ जान्छ।
एकदम आत्मीयता हुन्थ्यो कि त्यो बेलाको है।
के गर्नु सक्यो भने आउँछ, केही पर्दैन।
तर अहिले त्यो आत्मीयता चाहिँ के भनिन्छ निकै कम हुँदै गएको छ। अब त्यो टाढा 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 हुँदै गइसक्यो कि अब त्यो आत्मीयता जोड्न सक्दैनौँ। मात्र एउटा के भने अब सहकारी मार्फत र सहकारीको समूह मार्फत चाहिँ त्यो आत्मीयतालाई वृद्धि गर्न सकिन्छ भनिन्छ।
परेको।
किनभने सहकारी संस्था स्थानीय क्षेत्रमा हुन्छ, यसको सञ्चालन कसले गर्छ? स्थानीय व्यक्तिहरूले गर्छन्, तपाईँ हामीले गर्ने हो। आज यो सहकारी संस्था हाम्रो 5-6वटा गाउँका दिदी हजुर जस्तै दिदीबहिनीहरू हुनुहुन्छ है, र यो सहकारी संस्थामा 80% त महिला दिदीबहिनीहरू हुनुहुन्छ। त्यही भएर यो एउटा अभियान हो है, पैसाको मात्र कुरो हुँदैन यसमा, पैसाको साथसाथै हाम्रा आफ्नो सामाजिकरण विकास गर्ने कुराहरू पनि।